नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म Laxman, Ghodaghodi online टिभीमा आजको report अलि बेग्लै छ, किनभने Nepal लगायत देशका विभिन्न मेला महोत्सवमा व्यस्त भएका पल शाहको बारेमा तपाईलाई जानकारी दिँदैछु। हो, कैलाली जिल्लामा आएर पल शाहले कति सङ्कलन गरे त? पल शाह जहाँ जहाँ जान्थे आयोजक घाटामा हुन्थे कि नाफामा हुन्थे, त्यो सम्बन्धी सबै जानकारी तपाईलाई दिँदैछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। हाम्रो video मन पर्यो भने धेरैमा share गरिदिनु होला। Channel subscribe गर्नु भएको छैन भने च्यानललाई subscribe पनि गरिदिनु होला। अब लागौँ पल शाहको आम्दानीतर्फ। कैलालीका धेरै मेला महोत्सवमा व्यस्त रहेका पल शाहले करिब एक हप्तामै 28 lakh भन्दा माथि सङ्कलन गर्न सफल भएका छन्। पल शाहले 28 lakh भन्दा माथि कमाउँदा आयोजक team पनि त्योभन्दा double कमाउनमा व्यस्त रहे। जहाँ जहाँ पल शाहको उपस्थित हुन्थ्यो आयोजकहरू दङ्ग हुन्थे। पल शाहको उपस्थितिले साँच्चीकै त्यो मेला महोत्सवको एउटा रौनक नै change हुन्थ्यो। दर्शकबिन, पल शाहले एक हप्तामै 28 lakh रुपियाँ सङ्कलन कैलाली जिल्लाबाटै गरेका थिए। दर्शकबिन, तपाईँले पल शाहलाई जुन जुन क्षेत्रमा जुन जुन मेला महोत्सवमा देख्नुभयो त्यो पुरै मेला महोत्सव Housefull भएको खबर तपाईँले देखिसक्नु भएको थियो। पल शाहले एक हप्तामै 28 lakh कैलाली जिल्लाबाट नै सङ्कलन गरेर लगेका थिए। पल शाह यति बेला मेला महोत्सवमा निकै नै व्यस्त र चलेका नायकका रूपमा चिनिन्छन्। जुन मेला महोत्सव फलप हुन्छ त्यो मेला महोत्सवमा पल शाह गएको अवस्थामा मेला ह्वात्तै माथि उठेको धेरै आयोजकहरूले हामीलाई जानकारी दिनुभएको छ। पल शाहको प्रस्तुति हेर्न धेरै दर्शकहरू मेला महोत्सवमा आएको अवस्थामा पल शाहले आफ्नो पारिश्रमिकलाई ह्वात्तै बढाएका छन्। यति बेला पल शाह जुन मेला महोत्सवमा जान्छन् उनको मेला महोत्सवको आयोजकले खुलेरै उनको demand पुरा गर्ने गरेको पाइन्छ। दर्शकबिन, पल शाहले एक हप्तामै 28 lakh कैलाली जिल्लाबाट लगेको यो जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। Video मन पर्यो भने धेरैमा share पनि गरिदिनुहोला।
सहज गराइदिनु हुनका लागि म